सबैलाई जय मसीह। आजको दिन हजुरहरूको एकदमै आशिषमय अनि सुरक्षा सहायताको दिन हुन सकेको होस्, आशिष पाएको दिन हुन सकेको होस्। अनि यतिखेर चाहिँ म तपाईँको बिचमा ढिला नगरिकन परमेश्वरको वचनलाई सुनाउने छु। अनि तपाईँ मलाई सुनेर मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म सुन्नुहोला र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुहोला है त। हुन्छ, यहाँ यसरी लेखिएको छ, येशू प्रभु आफैले भन्नुभएको वचन म तपाईँको बिचमा राख्दैछु। यूहन्ना 3:15 यसरी भन्छ, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हेर्नुहोस् त, जस जसले उहाँमाथि विश्वास गर्छ भनेको मतलब जस जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यससित चाहिँ के छ, अनन्त जीवन उसले पाउनेछ भनेर प्रभु येशू आफैले भन्नुभएको छ। अनि त्यसरी तल 16 गएर चाहिँ परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँको लागि मौका छ हजुर प्रिय मित्र, तपाईँ मलाई मेरो भिडियो हेर्दै गाली नगर्नुहोस्, वास्तविक कुरा बुझ्नुहोस्। तपाईँले मान्नुभएको धर्म कर्मले तपाईँले जीवन दिन सक्दैन। हाम्रो बुवा, हाम्रो हजुरबाउहरूले, हाम्रा पुर्खाहरूले मान्दै आएका रीतिथितिहरू, चालचलनहरू, धर्म कर्महरू जे जति असल कामहरू हो छ होइन, छैन भन्दिनँ म, तर ती कुराहरूले चाहिँ हामीलाई जीवन दिँदैन। म यति धेरै पढेलेखेका विद्वान व्यक्ति पनि होइन, तर म जे बुझ्छु, म घमण्ड गर्छु कि एउटै कुरामा साँचो परमेश्वर हुनुहुन्छ। अनि त्यो साँचो परमेश्वरको सामु पुग्ने बाटो भनेको चाहिँ येशू ख्रीष्ट नै हुन्। उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। यूहन्ना 14:6 त्यही बताउँदछ। तपाईँले आफ्नो शास्त्र खोलेर हेर्न सक्नुहुन्छ। यदि हजुरसँग बाइबल यो शास्त्र छैन भने यो बाइबल हजुरले किन्नुहोस्। यसमा हजुरले आफ्नो जीवनको अर्थ के हो साँच्चै नै पाउनुहुनेछ र बुझ्नुहुनेछ। अनि त्यसैले तर्क वितर्क गरेर बस्नुभन्दा पनि पहिला चाहिँ हजुरले सही र गलत के हो भनेर बुझ्नुपर्ने हुन्छ होइन। धेरै गालीहरू गर्नुभएको छ हजुरले मलाई, यस्तो उस्तो भनेर धेरै भन्नुभएको छ। मैले देखिरहेको छु हजुरहरूको कमेन्ट। त्यो असल खराब कमेन्टहरूको लागि सबैले असलको लागि परमेश्वरले आशिष दिनुभएको होस्, खराब बोल्नुहुनेलाई अझै परमेश्वरले चाहिँ नम्र हृदय अनि तपाईँले चाहिँ पनि साँचो कुरा बुझ्नुभएको होस् भनेर म हजुरहरूको लागि प्रार्थना गर्नेछु, गरिरहेको पनि छु। र हजुरहरू जो कोही पनि जसले प्रभुलाई चिन्नु भएको छैन, प्रभु येशू को हुनुहुन्छ भनेर जान्नु भएको छैन, हरेकलाई पनि उहाँले प्रेम गर्नुभएको छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ परमेश्वरको सन्तान अनि विश्वास नगर्नेहरू चाहिँ अरू नै ईश्वरको सन्तान भने होइन। किनभने परमेश्वर एउटै मात्र परमेश्वर हुनुहुन्छ, जसले सारा संसारलाई सृष्टि गर्नुभयो, जसले तपाईँलाई आमाको गर्भमा रचना गरेर तपाईँको भविष्यको योजनाहरू चाहिँ निर्धारण गरेर सबै आफ्नो पुस्तकमा लेखिएर चाहिँ पूर्ण रूपमा आफ्नो पुस्तकमा राख्नु भएको छ त्यो। अनि उहाँको समयमा तपाईँको जीवनमा त्यो कुराहरू पुरा हुन्छ। त्यसैले सबैजना उहाँको सन्तान हो अनि उहाँको अभिप्राय तपाईँ जोसुकैको जीवनमा पुरा हुन्छ। किनभने तपाईँ हरेक व्यक्ति जसले मलाई हेर्दै हुनुहुन्छ, जसले मलाई मायाले हेर्नुहुन्छ, जसले मलाई खराबले हेर्नुहुन्छ, घृणाले हेर्नुहुन्छ, कसरी मलाई तपाईँ हेर्दै हुनुहुन्छ, हरेकजना तपाईँ परमेश्वरको योजना तपाईँको जीवनमाथि छ, यो याद गर्नुहोस्। अनि तपाईँ कोही पनि नाश भएको प्रभु चाहनुहुन्न। तपाईँ मर्यो भने पनि तपाईँको आत्मा त कहिले पनि मर्दैन, यो कुरो तपाईँलाई नै याद छ। किनभने मान्छेको आत्मा कहिले पनि नष्ट हुँदैन। त्यसैले आत्मा दिनुहुने परमेश्वरलाई तपाईँले साँच्चै चिन्नुपर्छ। अनि त्यो साँचो आत्मा हाम्रो जीवनमा आत्मा दिनुहुने परमेश्वरलाई चिन्नको लागि चाहिँ तपाईँले प्रभु येशूलाई विश्वास नगरेसम्म प्रमाणित हुन सक्दैन। अनि परमेश्वरले यहाँनिर भन्नुभएको छ, संसारले दोषी ठहराउन भनेर चाहिँ उहाँले पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। किनभने त्यसले चाहिँ उहाँको एउटै मात्र पुत्रमाथि विश्वास गर्नुभएको छैन, अर्थात् येशू ख्रीष्टको नाममा विश्वास गर्नुभएको छैन।
है। अनि संसार यस्तो विपत्तिमा जाँदैछ, कष्टहरूले भरिँदै जाँदैछ, त्यो तपाईँलाई थाहा छ। तपाईँ हरेक व्यक्तिले प्रभुलाई चिनेको अनि नचिनेको सबैले थाहा छ तपाईँलाई। संसार विपत्तिहरू एकपछि अर्को एकपछि अर्को आउँछ अनि मानिसहरू आत्तिन्छ, हे भगवान् किन यस्तो हुँदैछ हौ भनेर मान्छेहरू बिलाउन गर्दैछन्, विलाप गर्दैछन्। तर साँचो भगवान् चाहिँ को हो त? हे भगवान् भन्छ मान्छेहरू, साँचो भगवान् को हो त? के चिन्नु भएको छ? मैले तपाईँको कुरालाई विरोध गरेको होइन हजुर, तपाईँको कुरालाई मैले नराम्रो भन्न खोजिरहेको होइन, तपाईँले चिनेर भन्नु पर्यो भनेको क्या। साँचो भगवान् साँच्चीकै कुरालाई होइन प्रार्थना गर्न सक्नु पर्यो नि त। हे भगवान् भन्दा कुन भगवान् भन्ने, भगवान्हरू त धेरै छ संसारमा, तर मेन कुन हो त? वास्तवमा साँचो भगवान् कुन हो त? तपाईँले चिन्नु पर्यो। अनि त्यो भगवान्ले चाहिँ तपाईँको र मलाई सृष्टि गरेर संसारमा ल्याउनु भएको छ। त्यसैले आफूलाई बनाउनेलाई हेर्नुहोस् है। तपाईँले आफ्नै हातले बनाएर भित्तामा राखेर त्यो पूजा गरेर चाहिँ त्यो होइन हजुर, होइन। तपाईँ आफैलाई बनाउनेलाई हेर्नुहोस् र तपाईँले बनाएको थोकलाई होइन हजुर। त्यसैले तपाईँलाई बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरले चाहिँ आफैलाई संसारमा चाहिँ हाम्रो बिचमा मान्छे भएर आएर तपाईँको र मेरो निम्ति दुःख उठाएर पुत्र बनिकन आउनुभएको कुराहरू छ है। जसले पुत्रमाथि विश्वास गर्नुभयो त्यससित आनन्द जीवन छ। त्यसैले समस्याको घडीहरू एकपछि अर्को भएर आउँदै गर्दाखेरि तपाईँ र म चाहिँ शरीर त मर्छ नै, तर आत्माको नाश नहोस् है। अनि यहाँ दोस्रो पत्रुस 3:7 भन्दछ, हेर्नुहोस् त, त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि उहाँले अहिलेका आकाश र पृथ्वी आगोको निम्ति साँची राख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? म फेरि पनि भन्दैछु, त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। प्रिय हो, यो एउटा कुरा नभुला कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ है। त्यही भएर हामीले सोचेको जस्तो दिन नहुन सक्छ, हामीले नसोचेको दिनहरू आउन सक्छ। त्यसैले परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। तपाईँको लागि डुङ्गा बनेर प्रभु येशू आउनु भएको छ। परमेश्वर बुबा जसले चाहिँ संसारले यति धेरै प्रेम गर्नुभयो, उहाँ हामीले अर्को ठाउँमा हेऱ्यो भने उहाँ परमेश्वर आफै नै देह भएर देहमा आउनुभएको कुराहरू छ। किन भन्दाखेरि तपाईँ र मेरो कष्ट दुःखहरू बुझ्नको लागि मानवको रूपमा चाहिँ उहाँ पस्रिनु भएको छ यहाँ संसारमा है। अनि त्यसैले उहाँलाई उहाँको साँचो कुराहरूले तपाईँले बुझ्नुहोस्, तर्क वितर्क होइन। मैले जाने नजाने तपाईँको बिचमा कुरा राखिराख्दाखेरि मेरो शब्दहरूलाई खिल्ली गरेर होइन, मेरो शब्दहरूलाई तपाईँले गहिरोताले बुझेर यो वचनहरूको खोजी गर्नुभयो भने अवश्य तपाईँको उद्धार हुनेछ। अनि परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। यहाँनिर दोस्रो पत्रुसको 3:9 हामी हेऱ्यौँ भने यसमा यहाँनिर यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नाश नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तपाईँ सबैजनाले प्रभु येशू ख्रीष्टको नाममा आफ्नो गल्तीहरू भुलहरू स्वीकार गर्दै, म त अधर्मी भएर परमेश्वरको विरोधी भएर साँचो कुरा नचिनेर बसेको रहेछु, हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, प्रभु येशू मलाई सहायता गर्नुहोस् भनेर तपाईँ येशूको नाममा साँचो पश्चाताप गरेर घुँडा टेक्न आउनुभयो भने तपाईँको साँच्चीकै यतिखेर तपाईँ चाहिँ स्वर्गको परमेश्वरको सन्तान हुनुहुनेछ है। यसरी अर्को ठाउँमा लेखिएको छ, तपाईँ साँचो व्यक्ति, साँचो परमेश्वरको छोराछोरी हुनको लागि चाहिँ तपाईँले ख्रीष्ट येशूको नाममा अवश्य नै विश्वास गर्नुपर्छ। उहाँलाई हृदयमा बोलाउनु पर्यो, ग्रहण गर्नु पर्यो, हैन। आफ्नो विगतका दिन घमण्डको आत्माहरूलाई, घमण्डको त्यो विचारहरूलाई त्याग्नु पर्यो। त्यो घमण्ड मनहरूले तपाईँले नराम्रो मात्रै सोच्नु भएन है। अनि नम्र भएर चाहिँ उहाँको चरणमा आउनुपर्ने हुन्छ। अनि यहाँ यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। बुझ्दै हुनुहुन्छ? यहाँनिर चाहिँ उहाँको नाउँ भनेको चाहिँ येशू नाउँमाथि तपाईँ विश्वास गर्नुभयो भने तपाईँको अवश्य नै उद्धार छ। तपाईँ चाहिँ अवश्य उहाँको सन्तान हुनुहुनेछ। आज तपाईँ र मैले जति नै धन सम्पत्ति प्राप्त गरे पनि यदि हामी परमेश्वरको सन्तान भएर जिउन सकेन अथवा येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नु सक्नु भएन भने त्यो व्यर्थै नै हो, किनभने उहाँ बिना हामी व्यर्थै छौँ। हामी संसारमा व्यर्थै छौँ मित्र। त्यसैले कुरा बुझ्नुहोस्, वास्तविक कुराहरूलाई पत्ता लगाएर आउनुहोस् है। म चाहिँ तपाईँको बिचमा यही नै कुरा भन्न चाहेको छु कि तपाईँले पनि उद्धार पाएको होस्। हुन्छ, धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद मैले बोलेका कुराहरू सुनेर साथ दिनुभएको लागि है त।